स्वदेशमै रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने भन्दै सरकारले 2075 सालदेखि सञ्चालनमा ल्याएको सहुलियतपूर्ण कर्जामा यो वर्षदेखि 3% ब्याज सरकार आफैले बेहोर्ने भएको छ। गत भदौमा कार्यविधि आएको भए पनि बैंकमा भने यस्तो कर्जा लिन जानेहरू भेटिँदैनन्। गत वर्षको कार्तिकसम्म यस्तो ऋण लाने 1,14,879 जना थिए। उनीहरूले आफ्ना परियोजनाका लागि 1 खर्ब 75 अर्ब ऋण लगेका थिए। तर यो वर्ष ऋण लानेको संख्या 31,000ले घटेर 83,066मा सीमित भएको छ भने ऋण रकम पनि 1 खर्ब 24 अर्बमा झरेको छ। अर्थात् गत वर्षको तुलनामा सहुलियतपूर्ण कर्जाका लागि गएको ऋण नै 51 अर्बले घटेको छ। विगतका ऋणहरू फिर्ता भएको तर नयाँ नजाँदा रकम नै घट्न गएको हो।
खासै धेरै डिमान्ड आइ नरहेको अवस्था पनि हो। लोनको समग्र लोनकै डिमान्ड आइरहेको छैन, सहुलियतपूर्ण कर्जाको पनि त्यति डिमान्ड आए जस्तो चाहिँ छैन। कार्यविधिकै अन्यलताकै कारणले नदिएको अवस्था चाहिँ होइन, किनभने कार्यविधि त आउँदै गर्ला बन्दै गर्ला, भएको कार्यविधि त छँदैछ नि त। त्यसमा हामीले त्यो त पुराना कर्जाहरूको हकमा के गर्ने भन्ने खालका कुराहरू भए, नयाँ कर्जाहरूको लागि त स्पष्ट व्यवस्था आइसकेको भएको हुनाले चाहिँ डिमान्ड अलिकति कम भएको हो, तर ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जा चाहिँ दिन सुरु गरिसकेको अवस्था अहिले छ।
8 प्रकारका सहुलियतपूर्ण कर्जामध्ये 5 लाखसम्म ऋण लिन मिल्ने महिला उद्यमशील कर्जामा यसअघि 6% ब्याज अनुदान दिने गरेकामा यो वर्षदेखि सबैमा 3% अनुदानको व्यवस्था गरिएको छ। अहिले वाणिज्य बैंकहरूको औसत आधार दर 5.44 रहेको छ। सहुलियतपूर्ण कर्जामा बैंकहरूले यस्तो आधार दरमा 1.5% मात्रै बढी ब्याज दर तोक्न सक्छन्। यसरी 7% ब्याज दर तोकियो भने 3% त सरकार आफैले बेहोरिदिन्छ, जसका कारण 4% ब्याज दर तिर्दा 5 लाख रुपियाँको वार्षिक 20,000 तिरे पुग्छ भने मासिक 1,666 तिरे हुन्छ। तर यस्तो कर्जामा समेत आकर्षण देखिएको छैन। विगतमा लक्षित समुदाय भन्दा केही टाठाबाठाले पाए कि भन्दै यस्तो कर्जामा प्रश्न उठ्ने गरेको थियो। तर यस्तो कर्जाले उत्पादन र रोजगारी बढाउने भएकाले सचेततापूर्वक यस्तो कर्जा बढाउन सरकार, राष्ट्र बैंक तथा बैंकहरू लाग्नुपर्ने विज्ञहरू बताउँछन्।
सरकारले यस प्रकारका कार्यक्रम नेपाल जस्तो देशमा ल्याउनुपर्छ, तर हस्तक्षेप गर्नु हुँदैन र राष्ट्र ब्याङ्क जस्तो प्रोफेसनल अर्गनाइजेसनले स्वतन्त्रपूर्वक र आफ्ना काउन्टर पार्टिज मार्फत वाणिज्य ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्था मार्फत उनीहरूलाई पनि स्वतन्त्रपूर्वक वाणिज्य ब्याङ्कहरूलाई यस प्रकारका कार्यक्रमहरू कार्यान्वयन गर्नु छुट दिने हो, स्वायत्तता दिने हो।
सरकारले प्रत्येक वर्ष सहुलियतपूर्ण कर्जाको बजेट मार्फत क्षेत्रहरू थप्ने गरेको छ र कार्यविधि पनि प्रत्येक वर्ष नै परिवर्तन गर्ने गरेको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष सहुलियतपूर्ण कर्जा ओभरड्राफ्टबाट दिन नमिल्ने 2%को प्रिमियम शुल्क घटाएर 1.5% कायम भएको छ। यसले विगतका ऋणहरूका सम्बन्धमा के गर्ने भनेर कार्यविधिले नबोलेकाले नवीकरणका बेलामा यो वर्षको कार्यविधिमा भएको व्यवस्था बमोजिम नै हुने भनेर संशोधनका लागि सरकार समक्ष पठाइसकेको बैंकरहरू बताउँछन्।
केही कार्यगत चाहिँ अलि अप्ठ्याराहरू, इम्प्लिमेन्टेसनमा अलिअलि समस्याहरू चाहिँ आउने जस्तो हामीले देख्यौँ र फेरि पनि हामीले चाहिँ हामी त्यो आइसकेपछि अनि फेरि हामी अस्ति भर्खरै सायद 15-20 दिन जति भयो होला एउटा मिटिङ बसेर यो कुराहरू चाहिँ हामीलाई चाहिँ सजिलो बनाइदिनु भयो भने चाहिँ ब्याङ्कहरूले चाहिँ सहुलियतपूर्ण कर्जाहरू चाहिँ दिन्छन् भनेर हामीले भनेका छौँ र त्यो अनुसारले हामीले त्यसबाट आफ्नो हिसाबको एमेन्डमेन्ट गरेर अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। त्यो चाँडै नै एमेन्डमेन्ट भएर आउँछ होला।
सरकारले गत कार्तिकसम्म सहुलियतपूर्ण कर्जाको लागि 39 अर्ब खर्च गरिसकेको छ। गत वर्षको कार्तिक यता मात्रै यस्तो कर्जाको अनुदानका लागि 13 अर्ब 72 करोड भुक्तान गरिसकेको छ। विगत 2 वर्षदेखि सरकारले अनुदान बापतको रकम बैंकहरूलाई नदिएका कारण यस्तो कर्जा बैंकहरूले रोकेका थिए। गत साउनसम्म यस्तो अनुदान बापतको 10 अर्ब रकम बाँकी रहेकामा अहिले जम्मा 94 करोड रुपियाँ मात्रै बक्यौता छ। त्यो पनि अर्थ मन्त्रालयले स्वीकृति दिने बित्तिकै भुक्तानी हुने स्थितिमा छ। विगत 2 वर्षमा यस्तो ऋण दिन आनाकानी गरेका बैंकहरूले अहिले यस्तो कर्जा लानेहरू खोज्दा समेत भेट्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।